चितवनका जनतालाई मैले सल्युट गर्छु। आफ्नो संसदमाथि चितवनका जनताले धरौटीको लागि भनेर आफ्ना घरका ओरिजिनल लालपुर्जा, ब्याङ्कका खाली चेक लिएर आउनु भनेको त्यो महानता हो। त्यही महानता जनताको महानता। र किनभने हिजो रवि लामिछाने भनेको व्यक्ति त्यस्तो व्यक्ति हो, हिजो दिन दुखीहरूको, विदेशमा बेचिएका चेलीहरू, नेपालमा न्याय नपाएर रोएर सडकमा हिँडेका व्यक्तिहरूको उद्धार र कल्याण गरेर यही मिडिया लाइनबाट आज त्यो ठाउँमा पुगेको व्यक्ति हो। र हिजो तपाईँले एउटा उदाहरण हेर्नु, एउटा नेतामाथि रवि लामिछाने भन्ने व्यक्ति तपाईँको चाहिँ सहकारी ऐन 2074 अन्तर्गत कोही पनि दोषी देखिँदैन। के भन्छ भने सहकारी ऐनले के भन्छ भने आफ्नो संस्थाभन्दा सदस्य सङ्ख्याभन्दा बाहिर कसैलाई पनि ऋण प्रवाह गर्न हुँदैन भन्छ।
जबकि रवि सदस्य छैनन्।
रवि कुनै पनि संस्थाको चाहिँ सहकारी संस्थाको सदस्य छ भनेर कुन माइकालालले प्रमाणित गरेर देखाउँछ, हामी पनि हेरौँ। हिजो जसको विरोध गरेका थिए नि रविले, हिजो जसले चाहिँ जनताको अन्याय अत्याचार गर्दाखेरि रविले विरोध गरेर यो ठाउँमा पुगेका थिए नि, हो त्यो हिजो जसले विरोध खप्नु परेका थिए तिनै व्यक्तिहरू हुन् जसले देशमा चाहिँ विकास, देशका जनताहरूको माया ममता सेवा देख्न चाहँदैनन्। त्यस्ता व्यक्तिहरू जुन अवसरवादी व्यक्तिहरूले रविको विरुद्धमा बोल्छन्। रविको विरुद्धमा बोल्नु भनेको के हो भने अवसर लिनको लागि मात्रै हो, अरूले होइन। हामी जस्ता स्वतन्त्र व्यक्तिले रविको बारेमा बोल्दा कुनै प्रकारको अपाच्य छैन।
अब जम्मा जम्मी हुन त यो मुद्दा अदालतमा छ रवि लामिछानेका कुराहरूमा।
हजुर,
तपाईँले के देख्नु भएको छ आशय, यसको टुङ्गो कसरी लाग्ला, न्याय पाउलान् रविलाई के अरे रवि लामिछानेले अथवा राज्यले उनलाई नेल लाउला? ए राज्य लाएको भन्छन् नि आम जनताहरूले, के के बुझ्नु भएको छ यसमा?
मैले यथार्थ भन्नुपर्दा मैले हिजो पनि भनेको थिएँ, आज पनि भनेको छु, भोलि पनि मैले मुद्दा बहसको सिलसिलामा मैले प्रश्न उठाउँछु। रवि लामिछाने भन्ने व्यक्ति तपाईँको चाहिँ सहकारी ऐन 2074 अन्तर्गत कोही पनि दोषी देखिँदैन। तपाईँलाई के हुन्छ भने तपाईँको कानुनले भन्छ सहकारी ऐन 2074 को दफा 30 पल्टाएर हेर्नु होला हजुरले, दफा 33 पल्टाएर हेर्नु होला, दफा 50 पल्टाएर हेर्नु होला।
कानुनले भन्छ यो कुरा,
म कानुनभन्दा बाहिर गएर बोल्दिनँ, मेरो धर्मशास्त्र हो कानुन। मैले मेरो धर्मशास्त्रलाई त्यागेर मैले बोल्न मिल्दैन। सहकारी ऐनले के भन्छ भने लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ, लोकेटेड कम्पनी भन्छ। जुन एरियामा लोकेटेड भएर संस्था दर्ता भएको छ त्यही लोकेसनको व्यक्ति मात्रै के हुनुपर्छ, सहकारीको मेम्बर हुनुपर्छ भनेको छ।
मेम्बर हुनुपर्छ।
र त्यो सहकारीको मेम्बर हुनलाई त्यहाँको त्यो एरियाको नागरिक अथवा त्यो एरियामा बसोबास प्रमाणित भएको हुनुपर्छ। हेर्नुहोस् है, अनि सहकारीमा सदस्य हुनलाई त्यो हुनु पर्यो। अब लोन लिनको लागि उसले ऋण पत्रमा माग फारम नगरिकन त्यसै पाइन्छ? घरमा खाना खाँदा त आमा मलाई भोक लाग्यो खाना खान दिनुहोस् भनेर आमासँग मागिन्छ भने ऋण त्यसै पाइन्छ? ल कुन सहकारीले मलाई फर्मै नभरिकन मलाई दिन्छ भने म लिन्छु, दिन्छ? पत्याउँछ सहकारीले? रविलाई कसरी के आधारमा पतायो? दुईवटा कुरा तपाईँको के भन्छ भने सहकारी ऐनले के भन्छ भने आफ्नो संस्थाभन्दा सदस्य सङ्ख्याभन्दा बाहिर कसैलाई पनि ऋण प्रवाह गर्न हुँदैन भन्छ।
जबकि रवि सदस्य छैनन्।
रवि कुनै पनि संस्थाको चाहिँ सहकारी संस्थाको सदस्य छ भनेर कुन माइकालालले प्रमाणित गरेर देखाउँछ, हामी पनि हेरौँ। दुईवटा कुरो। तेस्रो कुरो, त्यही सहकारी ऐनको दफा 50 ले के भन्छ भने एउटा सहकारीमा मेम्बर भइसकेको व्यक्ति अन्य सहकारीमा मेम्बर हुन सक्दैन भनेर भन्छ। अब तपाईँ भन्नुहोस्, यसले स्पष्टमा एउटा सहकारीमा, ल रवि चाहिँ नि पोखराको सहकारीमा मेम्बर थिए, काठमाडौँका सहकारीमा कसरी मेम्बर बन्यो?
यसले झन् स्पष्ट बनायो।
कानुनले बनाउन मिल्यो कि मिलेन? भैरवको त रूपन्देहीको सहकारीमा बनाउन मिल्यो कि मिलेन? चितवनको सहकारीमा बनाउन मिल्यो कि मिलेन? र पर्साको सहकारीमा मिलाउन त्यो कानुन विपरीत कसले गर्यो? नेपाल सरकारले, नेपाल राष्ट्रले गर्यो र त्यो सहकारी विकास विभागले गर्यो। किनभने आफ्नै कानुनले एउटा संस्थामा सदस्य बनेको व्यक्ति अर्को संस्थामा बन्न मिल्दैन भनेर भन्छ भने फेरि त्यही संस्थाले बनाउँदाखेरि त्यो गल्ती कसले गर्यो? कानुनले गर्यो गरेन? अब लोनको कुरोमा म आएँ तपाईँलाई। सहकारीमा सञ्चालक समिति हुन्छ, लोन कमिटी हुन्छ, हो कि होइन? त्यसपछि स्पेसल कमिटी गठन गरेर राखिएको हुन्छ। यस्तो अवस्थामा सञ्चालक समितिले हिजो ऋण दिन मिल्थ्यो कि मिल्दैन थियो?
ऋण कमिटीले दिन मिल्थ्यो मिल्दैन थियो, लेखा समितिले दिन मिल्थ्यो मिल्दैन थियो। यी समितिका पदाधिकारीहरूले के हेरेर बसे, हाम्रो सदस्य नै होइन भनेर भन्दाखेरि भनेपछि त्यहाँनिर लोनको सहकारी सङ्घको कुनै पनि समा रवि लामिछानेको प्रत्यक्ष सरोकार छैन।
तर गगन थापाले आम रूपमा तपाईँको संसदमै हामीसँग प्रमाण छ, रविका एक एक प्रमाण छ भनेर जुन किसिमले रविको हुर्मत लिनुभएको थियो, अब त्यो प्रमाण छ कि छैन होला?
हजुर,
कुन प्रमाण होला गगन थापा?
उहाँसँगसँग प्रमाण हुन्थ्यो भने पाँचवटा अदालतमा मुद्दा घुमिँदाखेरि डुल्दाखेरि रवि लामिछाने बयान दिन जाँदा थुन्सेकको बहस हुँदा सरकारी वकिलले त्यो प्रमाण दिन नसक्नु भनेको तपाईँको के हो भन्दाखेरि गगन थापाको लाचारीपन र कमजोरीपन हो।
भनेपछि त जुन विषय सत्य छैन त्यो विषयमा बोल्दा अथवा त्यो विषयमा दाबी गर्दा त्यहाँ पनि कानुनी कारवाही हुन सक्ने सम्भावना छ।
कानुनी कारवाही हुन्छ भोलि गगन थापा विरुद्ध पनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र सो सङ्गठनसँग आबद्ध चाहिँ नि कानुन व्यवसायीहरू त्यो विभागमा हुने साथीहरूले भोलि उहाँलाई चाहिँ नि गाली बेइज्जतीमा मुद्दा दर्ता गर्ने प्रावधान रहन सक्छ,
भोलि रवि निर्दोष साबित भयो भने गगन थापा जाकिन सक्छन् फेरि।
जाकिन सक्नुहुन्छ। किनभने हिजो उहाँले त संसदमै बोल्नु भएको छ, I have proof, I can show the paper भनेर।
आम नेपाली जनता साक्षी छन् होइन त?
साँच्ची आम जनता साँची छन्, आम नेपाली जनताहरूले चाहिँ नि त्यो कुरो हेरेर बसेका छन् र गगनजीले त्यसको मूल्य चुकाउनुपर्छ भोलि।
युवराज सफलको मुद्दाको विषयबाट यहाँले त्यो मुद्दाका विरुद्ध यहाँले छलफल गर्नुभएको थियो।
हजुर,
त्यो मुद्दा के पुग्यो? अदालतले कारण देखाउ आदेश जारी गरेको छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
वास्तवमा के हुन्छ भने सम्मानित अदालत र सम्मानित न्यायमूर्तिहरू भनेको जोसुकैले पनि मान्नुपर्ने अवधारणा हो। त्यहाँमाथि म एउटा कानुनको विद्यार्थी र कानुनको व्याख्याकार भएको कारणले र म एउटा न्यायप्रेमी भएको कारणले पनि मेरो लागि के हो भने म एउटा कानुनको विद्यार्थीको हैसियतले मैले भन्नुपर्दाखेरि मेरो धर्मशास्त्र भनेको संविधान र कानुन हो, मेरो मन्दिर भनेको अदालत हो र मेरा पुजारीहरू भनेका अथवा जुनसुकै रूपमा हेर्दाखेरि धार्मिक स्वतन्त्रताको उसमा हेर्दाखेरि तपाईँको चाहिँ हिन्दू धर्ममा पुजारी भनिन्छ, बौद्ध धर्ममा भिक्षु भनिन्छ र तपाईँको चाहिँ क्रिस्चियन धर्ममा क्याथोलिक उसमा चाहिँ पादरी भनिन्छ त पास्टर पनि भनिन्छ। तर चाहिँ ती जेसुकै भने पनि जुन रूप भने पनि हामी चाहिँ के भने न्यायमूर्ति भनेका त्यो मन्दिरका चाहिँ न्यायमूर्तिहरूप्रति कसैले पनि दुर्व्यवहार दुर्शब्द प्रयोग गर्न मिल्दैन। जुन युवराज सफलजीले जुन भूतपूर्व उपप्रधान तथा गृहमन्त्री र तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको सन्दर्भलाई लिएर जुन कास्की जिल्ला अदालतका सम्मानित न्यायमूर्तिमाथि उहाँले जुन एउटा दुर्व्यवहारको दुर्शब्दको प्रयोग गर्नुभयो त्यसको म घोर निन्दा गर्छु। न्यायप्रति चाहिँ त्यो कहिले पनि गर्न यदि चित्त बुझेन भने न्यायमूर्तिहरूमाथि पनि कारबाहीका मागहरू गर्न सकिन्छ। उहाँहरूको व्यवहारप्रति उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूले के गर्न सक्नुहुन्छ भन्दा न्याय परिषद जाने ठाउँ छ, सर्वोच्च अदालतमा आउन सकिन्छ, उच्च अदालत जान सक्ने प्रावधान हुँदाहुँदै एउटा न्यायमूर्तिमाथि मुखै छोडेर बोल्नु राम्रो थिएन। उहाँले विभिन्न मिडियाहरूमा बोलेको शब्द म एकदमै त्यसमा चाहिँ त्यो अनादर र अपाच्य थियो।
अलिकति अराजक अपाच्य भयो भन्नु खोज्नु भयो।
र चाहिँ त्यसपछि एउटा न्यायप्रेमी एकजना उमा पौडेल भन्ने उसले चाहिँ रिट निवेदन हाल्नु भएको रहेछ र उहाँले मलाई भन्नुभयो, सर हजुरले बहस गरिदिनु पर्यो भन्नुभयो। म एउटा स्वतन्त्र कानुन व्यवसायी मञ्चको म गण्डकी प्रदेश संयोजक भएको नाताले पनि र गण्डकी प्रदेशमै भएको घटना र चाहिँ एउटा चाहिँ संयमित ऊ भएको हिसाबले मैले न्यायमूर्तिप्रति र एउटा न्यायालयप्रति भएको चाहिँ नि एउटा दुर्व्यवहारको हकमा मैले गएर बोलेको हुँ। मैले त्यसमा चाहिँ नि सम्मानित अदालतमा मेरा दुई शब्द राखेको थिएँ र त्यही उसबाट चाहिँ नि कारण देखाउ आदेश भएको छ। अब उहाँले प्रत्युत्तर लगाउनु होला, आफ्नो उहरू दिनु होला र फेरिको बहसमा त्यसबारेमा हामीले ऊ हुने नै छ।
अब अहिले तपाईँले यो बहस गर्दै गर्दा युवराज सफल विरुद्ध मुद्दा लड्दै गर्दा भन्नेहरूले केसम्म भनेका छन् भने अधिवक्ता चापागाई अहिले अलिकति रविमय भए, रासोपामय भए, रासोपामा त्यो प्रवेश गर्ने खालको अथवा पार्टीमै लाग्ने खालको केही योजना छ तपाईँको?
हजुर हजुर हजुर, मलाई कुनै पनि छैन। म अहिलेसम्म पनि कुनै पनि पार्टीको म कार्यकर्ता पनि होइन, म कुनै पार्टीको झोले पनि होइन। म एउटा स्वतन्त्र, म कानुन व्यवसायी मञ्च मध्येमा पनि तपाईँको किन डिएलए भन्छ, पिपिएलए भन्छ, पिएलए भन्छ, विभिन्न प्रकारका चाहिँ नि राजनीतिक संस्थाहरू छन्। र अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि के भनेको छ भने हामीसँग कुनै भ्राती सङ्गठन छैन भनेर भनेको छ। र हामी पनि कुनै चाहिँ नि पार्टीसँग आबद्ध नभएको राष्ट्रिय स्वतन्त्र
तर पार्टीसँग यहाँको अलिक स्नेह छ।
मसँग होइन, एउटा युवा जाँगरिलो जोस जाँगर भएको युवाप्रतिको मेरो चाहिँ नि मोह माया हो।